माननीय सभामुख महोदय, कर्णाली प्रदेशको आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको सामान्य छलफलमा भाग लिई आफ्नो अमूल्य राय, सुझाव र अभिमत व्यक्त गर्नुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। संघीयतामा संसदीय परम्परालाई अभ्यास गर्दै गर्दा सत्तापक्ष र प्रतिपक्षका बीचबाट यस गरिमामय सभामा माननीय सदस्यज्यूहरूबाट आफ्नो धारणा, प्रश्न एवं जिज्ञासा राख्दै गर्दा सभा सञ्चालनमा भएको अवरोधलाई हटाई छलफलको वातावरण बनाउनु हुने माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, नेपाली काङ्ग्रेस संसदीय दलका नेता, प्रमुख प्रतिपक्ष दलका नेता, दलका प्रमुख सचेतकज्यूहरू लगायतका माननीय सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, छलफलमा सहभागी हुने माननीय सदस्यज्यूहरूबाट उठाइएका जिज्ञासा र प्रश्नहरूलाई समूहकृत अथवा क्लस्टरको रूपमा गरी देहाय बमोजिम सम्बोधन गरेको छु। बजेटको सिद्धान्त र प्राथमिकता तथा नीति तथा कार्यक्रम र बजेट बीचको तारतम्यता। यस सम्मानित सभामा मैले पेश गरेको प्रदेश सरकारको बजेटको सिद्धान्त र प्राथमिकता तथा माननीय प्रदेश प्रमुखबाट प्रस्तुत भएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न स्रोत आवश्यक पर्ने प्रमुख नीति तथा कार्यक्रमको लागि रकमको अभाव नहुने गरी बजेट विनियोजन गरेको छु। अन्य विषयको हकमा सरकारले आफ्नो नियमित कार्य सम्पादनको क्रममा कार्यान्वयन गर्दै लग्ने बेहोरा माननीय सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। गरिबी निवारण, रोजगारी सिर्जना र सामाजिक न्यायको विषय। सरकारले यस सम्मानित सदनमा पेश गरेको बजेटको मूलभूत सिद्धान्त प्रदेशमा व्यापक गरिबी, बेरोजगारी र असमानता न्यूनीकरणमा लक्षित गरी विभिन्न विभिन्न मन्त्रालयबाट आयोजना तथा कार्यक्रम तर्जुमा गरी बजेट विनियोजन गरेको छ। त्यस्तै समाजमा पछि परेको वर्ग, क्षेत्र र लिङ्गलाई केन्द्रित गरी उत्थान, सशक्तिकरण र मूल प्रभावीकरणको लागि लक्षित कार्यक्रमहरू प्रस्ताव गरिएको छ। गरिबी निवारण, सामाजिक न्याय र रोजगारी सिर्जना जस्ता विषय एक अर्कामा अन्तर सम्बन्धित हुने र एकै पटक प्राप्त हुने नभई निरन्तरताको लामो र इन्टेन्सिभ प्रयासबाट उपलब्धि हासिल हुने कुरा हामी सबैलाई विदितै छ। पेश भएको बजेट वक्तव्यको अनुसूची 12 मा गरिबीको अन्त्यको लागि 14.8% उद्योग, नवीन सोच र पूर्वाधारका लागि 4.8% तथा दिगो सहर तथा बस्ती विकासमा 15.88%, स्वास्थ्य तथा शिक्षामा 14.19% बजेट विनियोजन गरिएको छ। उपयुक्त क्षेत्रमा गरिएको बजेट विनियोजनबाट गरिबी, बेरोजगारी, पछौटेपन लगायतका समस्या तथा चुनौतीको क्रमशः सम्बोधन हुँदै जाने अपेक्षा लिएको छु। बजेट विनियोजनको प्रक्रिया र आधार। कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, कर्णाली प्रदेश वित्तीय हस्तान्तरण सम्बन्धी ऐन, स्थानीय तह वित्तीय हस्तान्तरण सम्बन्धी विभिन्न कार्यविधि, आयोजना छनौट तथा आयोजना ब्याङ्क सम्बन्धी कार्यविधि तथा मापदण्ड लगायतका कानुनी व्यवस्थाको आधारमा प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। यस क्रममा मन्त्रालयले सबै विषयगत मन्त्रालयहरूलाई बजेट तर्जुमा सम्बन्धी मार्गदर्शनसहित बजेट सीमा उपलब्ध गराउने र सोही आधारमा बजेट विनियोजन, प्राथमिकीकरण लगायतका बजेट प्रक्रियाका विषय प्रदेश सरकारको सबै निकायबाट सम्पादन हुने तथा बजेट प्रशासनको समन्वय र संयोजन गर्दै विषयगत मन्त्रालयबाट प्रस्तावित बजेटको अन्तिमीकरण गर्ने अभिभारा आर्थिक मामला तथा योजना मन्त्रालयको रहने र बजेट विनियोजन तथा समग्र बजेट निर्माण प्रक्रिया प्रदेश सरकारका सबै निकायहरूको सामूहिक जिम्मेवारीको विषय भएको माननीय सदस्यज्यूहरूमा निवेदन गर्दछु। माननीय सभामुख महोदय, आयोजना छनौट सम्बन्धी कार्यविधि र आयोजना ब्याङ्क। प्रदेश सरकारले यसै आर्थिक वर्षमा निर्माण गरी कार्यान्वयनमा ल्याएको आयोजना प्रस्ताव तथा छनौट सम्बन्धी कार्यविधि र आयोजना ब्याङ्क सञ्चालन सम्बन्धी मापदण्ड कार्यान्वयनका लागि आर्थिक मामला तथा योजना मन्त्रालयको समन्वय र सहजीकरणमा प्रदेश योजना आयोग र विषयगत मन्त्रालयको सहकार्यमा आयोजना छनौट तथा बजेट विनियोजन गरिने व्यवस्था रहेको छ। यो व्यवस्था नयाँ र सुरुवाती चरणमा रहेकोले कार्यान्वयनको क्रममा देखिएको कठिनाई तथा अस्पष्टता संशोधन गरी आगामी आर्थिक वर्षको बजेटमा यसलाई थप व्यवस्थित, सरल र प्रणालीबद्ध गर्दै लैजाने नीति लिएको छ। ठेक्का सम्झौता पश्चात बचत रकम। कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 को दफा 21 को उपदफा 7 मा आयोजना कार्यान्वयन सम्झौता रकम भन्दा उक्त आयोजनाको लागि विनियोजन भएको रकम बढी भई बचत भएमा अन्य कार्यमा खर्च नगरी सोको विवरण विषयगत मन्त्रालय र आर्थिक मामला तथा योजना मन्त्रालयमा पेश गर्नुपर्ने कानुनी प्रावधान अनुरूप विनियोजन विधेयक 2082 मा उक्त व्यवस्था राखिएको हो। स्थानीय तहमा अन्तर सरकारी वित्तीय हस्तान्तरण। कर्णाली प्रदेश वित्तीय हस्तान्तरण तथा व्यवस्थापन ऐन 2075 बमोजिम स्थानीय तहमा वित्तीय हस्तान्तरणको क्षेत्र अधिकार आर्थिक मामला तथा योजना मन्त्रालयमा रहे अनुरूप नेपालको संविधान अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस तथा सुझाव समेतलाई आधार मानी प्रदेशभित्रका 79वटा स्थानीय तहलाई वित्तीय समानीकरण समपूर्वक विशेष र सशर्त अनुदान हस्तान्तरण हुँदै आएको छ। यस सम्बन्धी नीतिगत सुधार र बजेट विनियोजनको सम्बन्धमा बजेट वक्तव्यको बुँदा 174 देखि 179 सम्म व्यवस्था गरिएको बेहोरा पुनः स्मरण गराउँदछु। वित्तीय हस्तान्तरण अन्तर्गत समपूर्वक विशेष र सशर्त अनुदानका सम्बन्धमा माननीय सदस्यज्यूहरूबाट उठाइएको प्रश्नका सम्बन्धमा देहाय अनुसार भएको प्रस्ट्याउँछु। क. समपूर्वक तथा विशेष अनुदान प्राप्त गर्न नसकेका स्थानीय तहका सम्बन्धमा नयाँ कार्यविधि अनुसार एक महिना अवधिको सार्वजनिक सूचना प्रकाशन गरी सोको जानकारी सबै स्थानीय तह र प्रदेशसभाका सबै माननीय सदस्यज्यूहरूलाई बल्क एसएमएस मार्फत सूचना प्रवाह गरिएको बेहोरा यहाँहरू सबैलाई विदितै छ। सूचनाको अवधिभित्र सम्बन्धित स्थानीय तहबाट अनलाइन प्रणाली मार्फत मन्त्रालयमा प्राप्त हुन आएका आयोजना तथा कार्यक्रमहरूलाई कार्यविधिमा भएको व्यवस्था अनुसार छनौट गरी रकम विनियोजन गरिएको हो। यसरी आयोजना छनौट प्रक्रियामा आवेदन नै पेश नगर्ने र आवश्यक कागजात सहित रीतपूर्वक प्रस्ताव पेश नगर्ने केही स्थानीय तहहरूलाई कार्यविधिको व्यवस्था अनुसार रकम हस्तान्तरण गर्न नसकिएको बेहोरा अवगत गराउन चाहन्छु। आगामी दिनमा यस प्रकारका अनुदानबाट कुनै पनि स्थानीय तह नछुट्ने गरी आवश्यक कानुनी तथा प्रणालीगत व्यवस्था मिलाउने कुरामा माननीय सभामुखज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई विश्वस्त पार्न चाहन्छु। ख. सशर्त अनुदानको हस्तान्तरण सम्बन्धमा सशर्त अनुदान सम्बन्धी नयाँ कार्यविधिको व्यवस्था अनुसार सार्वजनिक सूचना प्रकाशन गरी प्रणालीगत रूपमा मन्त्रालयमा प्राप्त हुने गरी आयोजना वा कार्यक्रम प्रस्ताव गर्न सकिने व्यवस्था अनुरूप विभिन्न प्रस्तावकबाट कुल 4212 वटा आयोजना कार्यक्रमको लागि रु 18 अरब 27 करोडको रकम माग भएको मध्येबाट उपलब्ध बजेट सीमा रु 79 करोड 96 लाख अधीनमा रही आयोजनाको प्रकृति र सङ्ख्या समपूर्वक तथा विशेष अनुदान प्राप्त गर्न नसकेको स्थानीय तहलाई प्राथमिकता जनसङ्ख्याको बसोबास प्रस्तावकले माग गरेको स्थानीय तह लगायतका आधारमा सम्भव भएसम्म सबै स्थानीय तह समेटिने गरी आयोजना कार्यक्रम छनौट गरी बजेट विनियोजन गरेको छ। यस प्रक्रियामा प्रचलित कानुन व्यवस्था र स्थापित प्रणालीको पूर्ण परिपालना गर्दै आयोजना छनौट र बजेट विनियोजन प्रक्रियामा मन्त्री र मन्त्रालयबाट अनुचित वा अनधिकृत कार्य नभएको प्रति विश्वस्त रहने सबै माननीय सदस्यज्यूहरूमा अनुरोध गर्दछु। यस नयाँ कार्यविधि र प्रणालीका सम्बन्धमा आगामी दिनमा माननीय सदस्यज्यूहरू र अन्य सरोकारवालाबाट राय सुझाव लिई थप पुरस्कृत र सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। ग. जाजरकोट जिल्लाको छेडाघाट र कुशे गाउँपालिकामा चालु सशर्त अनुदान सम्बन्धमा मुख्यमन्त्री कर्णाली रोजगार कार्यक्रम अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयगत बजेट सूचना प्रणालीमा आयोजना प्रविष्टि गर्दा उक्त स्थानीय तहहरूको सशर्त अनुदान पुँजीगत खर्च शीर्षक 26336 मा प्रविष्टि गर्नुपर्नेमा उक्त कार्यालयबाटै सशर्त अनुदान चालु खर्च शीर्षक 26332 मा प्रविष्टि भएको छेडाघाट नगरपालिकाको रु 1 करोड 95 लाख र कुशे गाउँपालिकाको 1 करोड 35 लाख रकम सशर्त अनुदान सम्बन्धित स्थानीय तहले आफ्नो बजेट प्रक्रियामा समावेश गर्दा एकीकृत आर्थिक सङ्केत खर्च वर्गीकरण र व्याख्या 2074 को मिल्दो खर्च शीर्षकमा प्रविष्टि गरी बजेट निर्माण गर्ने नै हुँदा यसबाट तात्विक असर पर्ने देखिँदैन। बजेट अङ्क सार्वजनिक सम्बन्धमा बजेट प्रक्रिया सम्बन्धी प्रचलित कानुन व्यवस्था र स्थापित प्रणालीको समावेश संवेदनशीलता र गोपनीयतालाई मध्यनजर गरी बजेटको अन्तिम तयारीमा संलग्न पदाधिकारी तथा कर्मचारीहरू उच्च सजग र संवेदनशील रही बजेट लेख्ने, छपाई तथा ढुवानीका कार्य सम्पादन गरी सतर्कता साथ मिति 2082 3/1 गते दिनको करिब 3 बजे कर्णाली प्रदेश सभा सचिवालयमा दर्ता गरी जिम्मेवार अधिकृतलाई भरपाई गराई बजेटसँग सम्बन्धित विभिन्न 8 प्रकारका पुस्तकका 50-50 प्रतिका दरले बुझाइएको हो। यसरी दर्ता भइसकेका बजेट सम्बन्धी दस्तावेजहरू बजेट प्रस्तुत हुने समय र बजेटको संवेदनशीलतालाई विचार गरी सुरक्षा र गोपनीयता कायम राख्ने जिम्मेवारी सम्बन्धित निकाय र पदाधिकारीको समेत हुने बेहोरा अवगत गराउन चाहन्छु। साथै बजेट प्रक्रियामा संलग्न कुनै पनि राष्ट्र सेवकबाट सभामा बजेट प्रस्तुत हुनु अघि सूचना नदिएको प्रति विश्वास दिलाउन चाहन्छु। आर्थिक सर्वेक्षण प्रदेश सभामा प्रस्तुत। कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 को दफा 14 मा व्यवस्था भए अनुरूप मन्त्रालयले आर्थिक वर्ष 2081-82 को आर्थिक संरक्षण तयार गरी प्रदेश सभाको कार्यसूची मिति 2081 3/1 गते दिनको 3 बजेको लागि मात्र निर्धारण गरिएको हुँदा सोही समयलाई लक्षित गरी साविकको प्रचलन अनुसार उक्त दस्तावेज माननीय सदस्यज्यूहरूलाई वितरण गर्ने प्रयोजनको लागि प्रदेश सभामा बुझाइसकेको र यस सम्बन्धमा बजेट वक्तव्यको पहिलो पृष्ठमा नै उल्लेख गरिएको बेहोरा माननीय सभामुख मार्फत माननीय सदस्यज्यूहरूलाई पुनः स्मरण गराउन चाहन्छु। आगामी दिनमा कर्णाली प्रदेश सभा सचिवालयसँगको समन्वयबाट बजेट वक्तव्य प्रस्तुत हुन अगुवाई आर्थिक संरक्षण पेश गर्ने व्यवस्था मिलाइने छ। मन्त्रालयको आन्तरिक कार्य सम्पादनका सम्बन्धमा कर्णाली प्रदेश कार्य सम्पादन नियमावली अनुसार मन्त्रालयलाई तोकिएको कार्य जिम्मेवारी अन्तर्गत कार्य सम्पादन गर्दा यस प्रक्रियामा संलग्न सम्पूर्ण राष्ट्रिय सेवकहरूबाट प्रचलित कानुन स्थापित प्रणाली र मार्गदर्शनको अधीनमा रही उच्च निष्ठा तथा पेशागत संवेदनशीलताको अनुसरण गरी तोकिएको जिम्मेवारी सम्पादन गरिएको छ। माननीय सभामुख महोदय, अन्त्यमा मन्त्रालयको कार्य प्रकृति नै उपलब्ध सीमित स्रोत साधनबाट असीमित मागको व्यवस्थापन गर्नुपर्ने अभिभारा भएको हुँदा आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा स्रोतको सीमितताको कारण सबै माननीय ज्यूहरूको सबै मागहरू एकैपटक सम्बोधन गर्नु चुनौतीपूर्ण रहने कुरा हामी सबैलाई विदितै छ। माननीय सदस्यज्यूहरूको सल्लाह सुझाव अनुसार आगामी दिनमा बजेट प्रक्रियामा रहेको कमी कमजोरी र सम्बोधन हुन नसकेका मागहरूलाई क्रमशः सम्बोधन गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछु। मन्त्रालयको कार्य व्यवस्था, बजेटको संवेदनशीलता र समयको चाप जस्ता कारणले आयोजना छनौट तथा सिफारिस लगायतका विषयमा माननीय सदस्यज्यूहरूसँग समन्वय र पर्याप्त भेटघाटमा केही असुविधा र कठिनाई भएको प्रति क्षमाप्रार्थी छु र आगामी दिनमा यसलाई थप व्यवस्थित, प्रणालीबद्ध र स्वचालित गर्दै लगिने प्रण गर्दछु। धन्यवाद।